प्रारम्भिक हो है, डिटेल होइन है। आफ्नो स्कुटीमा तेल सकिएको र खोज्दै जाँदा मोटरसाइकल पार्किङ गरेर भेटिएको अवस्थामा मैले तेल चोरेको, तेल चोर्ने क्रममा मैले चुरोट पनि खाइराखेको थिएँ भन्नेसम्मको कुरा आएको छ। तर यो चाहिँ प्रारम्भिक उसको भनाइ हामीले यकिन गरेर थप अनुसन्धान, विस्तृत अनुसन्धान गरेपछि मात्रै अरू थप। पोखरा महानगरपालिका वडा नम्बर 6 वसुन्धरा पार्क प्रतीक्षालयमा चाहिँ बेलुकी 8:30 बजे टाउकोमा चोट लागेर गम्भीर अवस्था भएको व्यक्तिलाई हामीलाई खबर आइसकेपछि हामीले तत्कालै गण्डकी अस्पताल, क्षेत्रीय अस्पताल पठाएका थियौँ र निजको मृत्यु भएको थियो। पछि अनुसन्धान गर्दै जाँदा निजसँगै काम गर्ने र सँगै बसेर खाना खाएको र बेलुका रक्सी पनि खाएको र चुरोटको विषयलाई लिएर झगडा भएको र त्यही विषयलाई लिएर जुन चुलामा प्रयोग गरिएको ढुङ्गा उठाएर हानिएको र त्यसको गम्भीर घाइते भएर मृत्यु भएको, त्यसमा संलग्न व्यक्ति प्रेम भन्ने नन्दलाल श्रेष्ठलाई खोजतलासको क्रममा घटना भएको 3 दिनपछि हामीले तनहुँको आँबो खैरेनी सडक खण्ड स्थितबाट पक्राउ गरेर ल्याएर कारबाहीको दायरामा ल्याएछौँ। अहिले त्यो अनुसन्धानकै चरणमा छ। जाउँ अर्को अगाडि बढौँ। अर्को मानव बेचबिखन तथा ओसार पसारमा संलग्न व्यक्तिहरू 3 जना पक्राउ परेको छ, जसमा 1 जना पुरुष र 2 जना महिला छ। दुईजना पुरुष र 1 जना महिला। यसमा 2 जना महिलालाई चाहिँ विदेश पठाइदिने र विदेश पठाउनको लागि रकम समेत आफै हालिदिने भनेर यहाँ पोखरामा ल्याएर जबरजस्ती वेश्यावृत्तिमा संलग्न गराउन राखिएको अवस्थामा हामीले निजहरूको उद्धार गरेको र त्यसमा संलग्न व्यक्तिहरू 3 जनालाई चाहिँ पक्राउ गरी अनुसन्धानको भइरहेको अवस्था छ। जुवा यो दसैँदेखि यो तिहारको सकिँदाको बिचमा दसैँ अगाडिदेखि यो कार्तिक महिनामा 4 खाल जुवा समातिएको थियो। त्यसमध्ये 25 जना मान्छे पक्राउ परेका र 22 जना पुरुष, 3 जना महिला, 25 जना अहिले अनुसन्धानकै चरणमा छ त्यो। त्यसमा 6 लाख समथिङ हाराहारीमा चाहिँ हामीले नगद समेत बरामद गरेको स्थिति हो। र यो बिचमा चाडपर्वको बेलामा हामी 6 थान मोबाइल चाहिँ फेला पारेर हामीले बुझाएको अवस्था र हामीलाई यो जिप्रकाको 100 नम्बर कन्ट्रोलमा यो कार्तिक महिनामा 804वटा कल आएको र त्यसमा सेवा प्रवाह भएको त्यही अनुसार हामीले लगभग ग्रामीण भेगमा अलि बढी टाइम लागे पनि सहरी भेगमा चाहिँ 5देखि 6 मिनटको बिचमा प्रहरी खबर बाटोको म्याद बाहेक तत्काल पुगेको र ग्रामीण भेगमा चाहिँ अलिकति त्यहाँको समय, त्यहाँको ठाउँ हेरेर गाडी चल्ने नचल्ने अलिकति बढी टाइम लागेको स्थिति छ। र हामीले नेपाल पुलिसको मोबाइल एप मार्फत पनि हामीले विभिन्न सूचनाहरू प्राप्त गरेर त्यसको कारबाही अगाडि बढाएका थियौँ। यो यति नै छ। यो महिनाको खास गरी सरस्वती भन्नुपर्दा जुवा, चोरी र कर्तव्य ज्यान सम्बन्धीमा केही सफलता हासिल भएको छ। यसमा कुनै पनि केसहरू अनुसन्धान गर्न बाँकी रहेको छैन र एउटा केस चाहिँ अस्ति भाइटिकाको दिनमा फेवातालमा एकजना पुरुष व्यक्तिको लास फेला परेको छ। त्यसमा शङ्कास्पद देखिएको अवस्था छैन, तर निजको शनाखत हुन सकेको अवस्था चाहिँ छैन। शनाखतको लागि हामीले विभिन्न सञ्चार माध्यम र विभिन्न तालुक कार्यालय र अन्य जिल्लाहरूमा समेत खबर गरिसकेको अवस्था छ। यो कार्तिक महिनाको घटना भयो। र यसमा अर्को एउटा म जोड्न चाहेँ, विगतमा मिति 26 गते राति लगभग 11:45 बजेको समयतिर चाहिँ यो कास्कीको हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित मोटरसाइकलमा राति आ*गजनी गर्ने व्यक्ति चाहिँ हामीले पक्राउ गरेका छौँ। यसमा अनुसन्धानको सिलसिलामा हामीले केही सीसीटीभी फुटेजहरू र त्यो एरियामा हिँड्ने व्यक्तिहरूको निगरानी या मोसिङ गरेर तिनी उसको हरकतको बारेमा, उसको गतिविधिको बारेमा निगरानी राख्दै जाँदा र सीसीटीभी फुटेजबाट समेत त्यसको सहयोग र मद्दतले हामीले हिजो चाहिँ एकजना मान्छे पक्राउ गर्न सफल भएका छौँ। त्यसमा वडा नम्बर 17 बिरौटा बस्ने वर्ष 19 को दिवस राणाभाटलाई त्यो केसमा पक्राउ गरेर हामीले अनुसन्धान अगाडि बढाएका छौँ। यो हिजोको मितिमा समातेको हो।
यो असोजको 26 गते राति 11:45 बजे मोटरसाइकलमा आग लागि भएको थियो। यो चाहिँ हामीले यो समात्न सफल भएका छौँ र अहिले चाहिँ यो आज म्याद थप गरेर आगजनी केसमा
यो गत महिनाको प्रगति विवरण के छ, जानकारी दिनुहोस् न।
यो कार्तिक महिना जुन महिनामा दसैँ तथा तिहार दुवै चाडपर्व चाहिँ परेको अवस्था थियो। यो बिचमा हामीले विभिन्न चाडपर्व लक्षित विशेष सुरक्षा योजनासहित हामी प्रहरी परिचालित थियौँ। प्रहरी परिचालित भइसकेको अवस्थामा टोटल यसमा विभिन्न घटनाहरू गरेर 73वटा मुद्दा चाहिँ दर्ता भएको स्थिति छ कार्तिक महिनामा, जसमा जुवा 4वटा छ, चोरी 9वटा छ, लगायत मानव बेचबिखन एउटा छ, लगायत अन्य केही घटनाहरू आत्महत्याका, केही घटनाहरू सवारी ज्यानका सम्बन्धित छन्।
यो बिना कारणमा मोटरसाइकल आगजनी गर्ने को रहेछन् र उनले प्रारम्भिक अनुसन्धानमा के बताए?
यो गएको असोज महिनाको 26 गते राति 23:40 बिरौटा स्थित एउटा मोटरसाइकलमा पार्किङ गरेको मोटरसाइकलमा आगजनी भयो भन्ने खबर प्राप्त भइसकेपछि तत्काल प्रहरी परिचालित भयो। त्यहाँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। सुरुमा त हामीले थप अर्को मोटरसाइकलहरू क्षति हुन नदिनुको लागि त्यहाँ आगो निभाउने कामदेखि लिएर त्यो काम गऱ्यौँ। तत्पश्चात हामीले यसमा मोटरसाइकलमा आगजनी गर्ने व्यक्ति को हुनसक्छ भनेर अनुसन्धान गर्दै जाँदा हामीले विभिन्न राति एम्बुसिङ गर्नेदेखि लिएर त्यस्ता गतिविधिमा संलग्न बदमास मान्छेहरू को हुन सक्छन् भन्ने निगरानीदेखि लिएर त्यहाँ उपलब्ध सीसीटीभी फुटेज समेतकोबाट हामीले अनुसन्धान गर्दै जाँदा बिरौटा बस्ने वर्ष 19 को एकजना व्यक्ति हामीले पक्राउ गरेका छौँ। हिजो मात्रै पक्राउ गरेको हो। आज हामी म्याद थप गरेर अन्य थप अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
ओके, मानव बेचबिखनको आरोपमा यहाँहरूले केहीलाई नियन्त्रणमा लिनुभएको छ, सो घटनाको विषयमा अलिकति जानकारी दिनुहोस् न।
हो, यो हामीलाई सूचना आइराखेको अवस्था थियो। यो चाहिँ घटना चाहिँ यो कार्तिक 26 गतेको हो। दुईजना महिलालाई चाहिँ विदेश पठाइदिने भन्ने र कहाँ विदेश पठाइदिनलाई रकम समेत पठाइदिने मान्छेले नै जो गर्ने भन्ने ल्याएर पोखरामा कुनै होटलमा राखिएको र त्यसपछि वेश्यावृत्ति कार्यमा संलग्न गराउन लागेको अवस्थामा चाहिँ हामीले ती महिलाहरूको हामीले उद्धार गऱ्यौँ र त्यसमा संलग्न त्यस्ता आपराधिक कार्यमा संलग्न 3जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर पक्राउ गरिसकेपछि हामीले म्याद थप गरेर अहिले थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको अवस्था छ।
उनीहरूलाई लागेको आरोप उनीहरूले स्वीकारेको अवस्था हो।
यस्तो छ, कुनै पनि व्यक्तिहरूले आरोप स्वीकार्नु या नस्वीकार्नुभन्दा पनि त्यसमा भेटिएका प्रमाणहरू नै बलिया हुन्छन् र उनीहरूले ती दुई महिलालाई ल्याएको विषयमा उनीहरूले स्वीकार्य गरेको अवस्था छ र अन्यको हकमा निजहरूसँग सम्बन्धित पीडितको बयान, देख्नेको बयान लगायत निजहरूबाट प्रयोग गरिएका मोबाइल र अन्य गतिविधि, तिनीहरूका गतिविधि र निजहरूबाट आदान प्रदान भएका अन्य जस्तो मेसेजहरू भए, चिठीपत्रहरू भए लगायतका गतिविधिहरूबाट चाहिँ हामीले प्रमाण सङ्कलन गरेका छौँ। ती प्रमाणहरूबाट त्यो कुरा भएको देखिन्छ। यो अनुसन्धानकै प्रक्रियामा छ, थप अरू कुराहरू केही खुल्न पनि आउन सक्छ।
गत वैशाखमा घटेको घटनाको आरोपीलाई तनहुँबाट यहाँहरूले नियन्त्रणमा लिनुभएको थियो र त्यस पछाडिको अहिलेको अवस्था थोरै जानकारी दिनुहोस् न।
हो, वैशाख 21 गते चाहिँ लास भेटिएको अवस्था थियो। तत्पश्चात हामीले खोजतलास गर्दै जाँदाखेरि निजकै मृतककै भतिजो पर्ने व्यक्ति चाहिँ त्यहाँबाट फरार भएको थियो, जो सँगै बस्थ्यो। निजलाई चाहिँ हामीले लमजुङको मध्य नेपाल नगरपालिका स्थितबाट खोज्दै जाँदा त्यहाँ फेला पार्यौँ। पक्राउ गरेर ल्याएर यहाँ मुद्दा दर्ता गरिसकेपछि अहिले पूर्वपक्षको लागि थुनामा गएको छ।
औसतमा क्राइम बढेको हो विगतलाई र अहिलेलाई तुलना गर्दा कि यहाँको नजरमा के लागिरहेको छ, नियन्त्रणमा छ?
समग्रमा विगतको तुलना, विगतको पोहोरको परारको तुलना गर्ने, यही चाडपर्व एरिया अथवा यी महिनाहरूको तुलना गर्ने हो भने विगतको भन्दा अहिलेको घटना सङ्ख्यामा कमी छ। शान्ति सुरक्षाको स्थिति मजबुत छ। चोरीमा पनि यो जुन चाडपर्वमा अझ बढी चोरी हुन्छ भनेर डाटाबाट पनि देखाइएको थियो र हाम्रो त्यो नहोस् भन्नका लागि हामीले प्रहरी पनि मजबुत रूपमा उपस्थिति र परिचालित गरिएको अवस्था थियो। चोरी लगभग एकदमै नगण्य न्यून अवस्थामा छ।
समय र संवादका लागि यहाँलाई धन्यवाद। स्वस्थ रहनुहोस्। कास्कीमा।
शान्ति सुरक्षा कायम गर्नको निम्ति यहाँहरूको अहम भूमिका अझै मजबुत हुँदै जाओस्। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू सबैजनालाई पनि यो कोभिड-19को स्वास्थ्य सुरक्षामा ख्याल गर्दै आफ्नो गतिविधि अगाडि बढाइदिनुहोस् र समग्र कास्केली नागरिकमा के अनुरोध गर्न चाहन्छु भने अवस्था सङ्क्रमणको अवस्थामा आफ्नो व्यवसाय, आफ्नो काम, आफ्नो रोजगारी त छँदैछ, तर सुरक्षा सावधानी चाहिँ अपनाइदिनुहोस्। आफ्नो व्यक्तिगत सुरक्षा, आफ्नो परिवारको सुरक्षा र समाजको सुरक्षामा समेत ख्याल गरिदिनुहोस् भन्ने अनुरोध समेत गर्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।